मोरङको कानेपोखरी गाउँपालिका 2 दलेलीको सुकुम्बासी बस्तीका करिब 50 घर परिवार मध्ये अधिकांश अँध्यारोमै रात काट्न बाध्य छन्। मुलुकभर घर घरमा बत्तीको नारा गुन्जिरहँदा दलेलीका ऋषिदेव परिवारहरू कुपीको फरमा जीवन धानिरहेका छन्। 3 दशक अघिदेखि नहर छेउको ऐलानी जमिनमा बसोबास गर्न थालेका ऋषिदेव परिवारका लागि विद्युत सेवा धेरै टाढाको कुरा बनेको छ। केही घरमा लाइन पुगे पनि आर्थिक अभावले मिटर जडान गर्न सकेका छैनन्। सुरक्षित आवासको अभाव, शिक्षा, स्वास्थ्य र जग्गाको स्वामित्व जस्ता आधारभूत सुविधाबाट समेत उनीहरू वञ्चित छन्। गाई बाख्रा बेचेर जेनतेन घर बनाएको बताउँदै स्थानीय पाण्डे ऋषिदेवले बत्ती जडान गर्ने पैसा नै नभएको गुनासो गरे। वडा कार्यालयले सिफारिस निशुल्क गरिदिए पनि विद्युत जडान प्रक्रिया झन्झटिलो र खर्चिलो रहेको उनको भनाइ छ। चुनावताका नेताहरू आएर आश्वासन बाँड्ने तर पछि फर्केर नहेर्ने गुनासो स्थानीयको छ। नेपाल उज्यालो युगमा प्रवेश गरेको भने पनि कानेपोखरीका विपन्न परिवार अझै अँध्यारोमै बाँचेका छन्। वडा सचिव श्याम चौधरी अति विपन्नका लागि विद्युतको सिफारिस निशुल्क गरिएको बताउँछन्। मिटर जडान पनि सहज बनाउने कोसिस भइरहेको उनको भनाइ छ। मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेगा बीचको विवादले गर्दा धरान उपमहानगरपालिकाको आगामी आर्थिक वर्षको बजेट अन्यलमा परेको छ। श्रमदानका विषयमा असार 3 गते दुई पक्षबीच विवाद भएको थियो। त्यसपछि दुवैजना बीच बोलचाल बन्द हुँदा बजेट निर्माण प्रक्रिया ठप्प भएको हो। स्थानीय तहले असार 10 भित्र बजेट प्रस्तुत गर्नुपर्ने कानुनी व्यवस्था भए पनि धरानले समयमै बजेट ल्याउन सकेन। उपप्रमुख बेगाले मेयर साम्पाङ छलफलमा नआएको र बैठक नबोलाएकाले बजेटको तयारी सुरु नै नभएको बताए। यसअघि चालु आर्थिक वर्षको बजेट समेत विवादकै कारण ढिला भएर 2081 साउन 6 गते मात्रै आएको थियो। यही अवस्था दोहोरिएमा साउन 1 गतेदेखि धरानमा बजेट होलिडेको स्थिति सृजना हुने देखिन्छ। प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाईले भने विवाद समाधान र असार मसान्तभित्र बजेट ल्याउने प्रयास भइरहेको जानकारी दिए। मेयर साम्पाङसँग भने सम्पर्क हुन सकेन। राजस्व परामर्श समितिले धरानका लागि 1 अर्ब 60 करोडको बजेट सिफारिस गरिसकेको छ। वैदेशिक रोजगारीबाट फर्किएका महिलाहरूको पुनर्स्थापनामा चुनौती देखिएको छ। कोशी प्रदेश सरकारले बिहिबार आयोजना गरेको एक कार्यक्रममा सहभागी भएका महिलाहरूले विदेशमा भोगेका पीडा र स्वदेश फर्किएपछि झेल्नु परेको सामाजिक व्यवस्था सुनाएका छन्। सुनसरीकी शकुन्तला अधिकारीले कुवेतमा 10 वर्ष काम गर्दा भाषाको अप्ठ्यारोले मानसिक तनाव खेप्नु परेको बताइन्। नेपाल फर्किएपछि पनि समाजले हेपेको भन्दै उनले पुनर्स्थापनाको यात्रा अझै पीडादायी भएको उल्लेख गरिन्। मोरङकी जीवन कुमारी राईले पनि साइप्रस र दुबईको दुःख सुनाउँदै नेपाल फर्किएपछि स्वरोजगार बन्ने प्रयासमा लगानीको अभाव भएको बताइन्। कार्यक्रममा सामाजिक विकास मन्त्री पाँचकर्ण राईले विदेश फर्किएकालाई व्यवस्थित रूपमा पुनर्स्थापना गर्न राज्य गम्भीर रहेको बताए। उनले सामाजिक दृष्टिकोण नबदले पुनर्स्थापनामा अझै अवरोध रहने स्पष्ट पारे। विदेशमा श्रम गरेर फर्किएका महिलाले स्वदेशमै सम्मान र अवसरको खोजी गरिरहेका छन्, तर सामाजिक व्यवहार परिवर्तन बिना पुनर्स्थापनाको सपना अधुरै हुने सरोकारवालाले बताए।